स्वच्छ लोक भावनाले परम्परागत विशिष्ट लयात्मक भाषामा अभिव्यक्ति पाएको रचना लोकगीत हो। लयात्मक भाषिक अभिव्यक्ति भएकाले गीत गेयात्मक हुन्छ। लोकगीतलाई गाउन सकिन्छ। थोरै शब्दमा मार्मिक भावहरूको तीव्र अभिव्यक्ति हुने हुनाले लोकगीत सर्वाधिक लोकप्रिय रहेको विधा हो। हामी जसलाई लोकगीत भन्छौँ, लोक आफै चाहिँ गीत मात्र बन्छ। ढिकी जाँतो, मेलापात, खेतबारी, वनपाखा, चाडपर्व, दुःख सुख, पूजाआजा र विभिन्न संस्कार आदिमा लोकगीत गाइन्छ। लोकगीत गाउन उमेर, स्थान, लिङ्ग कुनैको छेकबार हुँदैन। तसर्थ यो अत्यन्त व्यापक रूपमा प्रयोग हुँदै आएको छ। भाव, भाषा र लय गीतका मुख्य तत्त्व हुन्। विषयवस्तु, स्थान, उमेर, लिङ्ग, जाति आदिका आधारमा लोकगीतको नामाकरण र वर्गीकरण गरिएको पाइन्छ। नमस्कार अनि हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? आराम रहनुहोस्। हार्दिक शुभकामना। तपाईँ हेर्दै हुनुहुन्छ AP1 एचडीमा कार्यक्रम खेलो जुहारी सिजन 2 अनि खेलो जुहारीको यो आगनी सँगसँगै सदाझै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। आज पनि हामीले सधैँजसो विभिन्न मनोरञ्जनका प्याकेजहरू लिएर आएका छौँ र ती प्याकेजहरू पाले पालो यहाँको पल्टोमा राख्ने पनि छौँ। अब भने ढिला नगरिकन लागौँ कार्यक्रमको पहिलो प्रस्तुति लोक गायनतर्फ, जसलाई प्रस्तुत गर्नका लागि आउँदै हुनुहुन्छ कलाकार रामकुमार नेपाली।
रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा। हे रेशमले नानी कहिले हात्ती झाडीमा कहिले हात्ती दाङमा, बादल फाटी घाम लागि जल बैरागीको अङ्गमा आली बनैमा। रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा। हे रेशमले नानी तिम्रो घर डाँडा पारी काली नदी भएगो, भेटु भेटु भन्दा भन्दै आधा पैसा गएको आली बनैमा। रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा। धन्यवाद।
यति मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब भने पालो भइसकेको छ छोटो व्यापारिक विश्रामको। हामी आइहाल्नेछौँ, कतै नजानुहोला।
यो व्यापारिक विश्रामपछि फेरि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलौँ जुहारी सिजन 2 अनि म छु मुना। र अब भने पालो भइसकेको छ कार्यक्रमको खास अनि विशेष प्रस्तुति जुहारी घम्सा घम्सीको। जुहारी घम्सा घम्सीको लागि हामीले हाम्रा पाहुनाहरूलाई निम्तो पनि पठाइसकेका छौँ। उहाँहरू हाम्रो निम्तोलाई स्वीकारेर पनि आइसक्नु भएको छ। आज को कसको बिचमा जुहारी चल्ने हो तपाईँ पनि हेर्न आतुर हुनुहुन्छ, हामी पनि त्यो जुहारी सँगसँगै रमाउनको लागि एकदमै आतुर छौँ। यसर्थ आउनुहोस्, उहाँहरूलाई स्वागत गर्नतर्फ लागौँ। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङ। यसै गरी महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका दीपिका बयम्बु मगर। दुवैजनालाई खेलो जुहारीको यो आँगनमा हार्दिक स्वागत छ।
आऊ बसेर बात मारौँ।
ए आइसक्यो तिमी?
नउठे आज ए कति उताबाट आउँदै यहाँ गर्दै यताबाट आउँदै यहाँ गर्दै आउनु भने चुप लाएर बसिरहेको छ आज म।
पछाडि बसेर अनि मैले के के भन्छु सुनेर होइन? ठिक छ, कतातिरबाट सुरु गरौँ हौ गोथे?
एकदम यताबाट गरौँ नि त।
यताबाट गरौँ।
ल
अनि तिमीलाई थाहा छँदैछ उहाँलाई देखेपछि फेरि मलाई के याद आउँछ भनेर, के हुन्छ भनेर।
के याद आउँछ अरे तिमीलाई? के हुन्छ?
हाम्रो चिज जे आउनु भएको छ, चिज भनेपछि चिज बटर अनि सबै कुरा याद आउँछ अनि फेरि भोक लागिहाल्छ कि मलाई त।
मान्छे हेर्दै खाउँला जस्तो हुनुहुन्छ नि, कपाल हेर त।
कति राम्रो है। ओहो
अहिले त हुर्केछ है तपाईँको कपाल, फल्न लाग्छ है।
अब फल्न लाग्यो। र अर्को कुरा चिजको मिनिङ चाहिँ त्यो खानेकुरा मात्रै होइन, यसको चाहिँ एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण भन्ने हो।
होइन, अह
चिज वस्तु, तिमी कस्तो चिज हौ भनेको, तिमी कस्तो मोटर कोसा हौ भने हो र खास चिज।
अनि खासा चिज भनिन्छ नि, यस्तो पो चिज भनेर भनिन्छ नि। अह एकदमै धेरै मिनिङहरू छ उहाँको नामको।
बास।
चिजजी फेरि पनि स्वागत छ खेलौँ जुहारी सिजन 2 मा चाहिँ पहिलो पटक आज हामी भेट्दैछौँ
धन्यवाद एकदमै। यो चाहिँ पहिलोचोटि अस्ति नैदेखि बोलाइराख्नु भएको थियो हाम्रो गोथेजीले, एकदमै यो अवसर जुर्यो, एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो खेलौँ जुहारी सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद छ यो अवसरको लागि।
र यहाँलाई पनि धन्यवाद। यहाँ आफ्नो व्यस्त सेड्युलको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको छ। पछिल्लो समय के छ गीतहरू गर्नुभएको छ अहिले हालसालै?
तत्कालै गरेको छैन, अब गर्ने सोचमा छु, अब छिटै हुन्छ होला सायद।
हुन्छ होला। अनि गोथे उहाँको एकदमै चलेको एउटा गीत छ नि उहाँले गाउनुभएको, गोर्खाको डाँडैमा हावा सरर, त्यो अलिकति सुनौँ न। उहाँ आउनु भएपछि त थोरै त सुन्नु परेको नि।
ल ल सुनौँ ल।
एक्लै काटे 10 वर्ष 20 वर्ष बल्ल गर्यो, आँखाले स्पर्श हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
अनि तिमीले पहिल्यै सल्लाह गरेर आएको थियौ र गाउनु भन्ने बित्तिकै हुँ भन यहाँ गाइहाल्नु। ऊ ए खोइ सुर छैन त।
होइन, त्यो आँखाको भाषा भन्ने पनि हुन्छ नि त गोथे, हामी आँखाको भाषामा कुरा गर्छौँ, तिम्रो जस्तो मुखै खोल्नु पर्ने।
राम्रो छ यो कलाको लागि पनि ल।
धेरै धेरै धन्यवाद यहाँलाई, यति मिठो गीत गाउनुभयो। एकदमै चलेको उहाँको गीत, तिमीले पनि टिकटक बनाइरहेको थियौ, मैले देखाएको थिएँ होइन, हामी सबैले बनाएको थियौँ। यहाँ
अनि हाम्रो दिपिकाजीको अर्को नाम चाहिँ छैन चिज जस्तो। हजुर
उहाँको नाम दीप प्लस इका दीपिका। दीप भनेको एकदमै बलेको, एकदमै राम्री, हेर न कस्तो बलिरहेको जस्तो, एकदमै राम्री हुनुहुन्छ हाम्रो दिपिकाजी।
दिपिका झल्ल।
अनि उहाँको बारेमा भन्नुपर्दाखेरि तिमीले अब उहाँको गीत सुनेको छौ, कति धेरै गीतहरू छ उहाँको, स्याड गीतहरू पनि छ, एकदमै रोमान्टिक रमाइलो गीतहरू पनि छ। पछिल्लो समय उहाँको कश्मीरे पछ्यौरी गीतले चाहिँ एउटा इतिहास कायम गरेको थियो। त्यो गीत चाहिँ ग्लोबल म्युजिकको ट्रेन्डिङमा पुग्न सफल भएको थियो। सायदै त्यो चाहिँ पहिलो पटक नेपाली गीतको तर्फबाट पहिलो पटक त्यो ट्रेन्डिङमा पुगेको थियो।
82 नम्बरमा पुगेको थियो।
अनि गीतले यति धेरै सफलता प्राप्त गर्यो। यो गीत कसरी जन्मियो, मतलब यो गीत को अलिकति जन्म त्यो तपाईँले थोरै भनिदिनुहोस् न, यो गीत चाहिँ कसरी गर्नुभयो तपाईँले?
धेरै धेरै धन्यवाद छ मुना। मुना होस्ट मात्रै नभएर मेरो साथी पनि हुनुहुन्छ।
सुन्यौ?
हामी लोक स्टारमा सँगै प्रतिस्पर्धी थियौँ।
यहीँ हो, यहीँ होला, यहीँ होला।
यही गोलो।
यहीँ एकदमै रमाइलो थियो त्यो पलहरू, मिस गरिरहेको छु मैले चाहिँ। सबैजनालाई धेरै धेरै धन्यवाद। आज फेरि खेलौ जुहारीमा यसरी आएर आफ्नो प्रस्तुति राख्ने मौका दिनुभयो। खेलौ जुहारी सम्पूर्ण टिमप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कश्मीरी पछ्यौरी गीत सबैजनाले धेरै माया गरिदिनु भएको छ। देश विदेश बस्नुहुने हाम्रो नेपाली दाजुभाइ मात्रै नभएर विदेशीलेसम्म माया गरिदिनु भएको गीत हो।
दिदीबहिनी पनि हुनुहुन्छ, दाजुभाइ दिदी।
दाजुभाइ, दिदीबहिनी, आमा बुवा, अङ्कल आन्टी, मामा माइजू, फुपू पुसाइँ सबैजनाले माया गरिदिनु भएको, भेनाहरू सोल्टीहरू सबैले माया गरिदिनु भएको गीत। र यो गीत लय शब्द चाहिँ निश्चल दवाडीको हो है। उहाँले लेख्नु भएको बनाउनु भएको गीत हो, जसमा बाबु कृष्ण परियार र मैले गाउने कोसिस गऱ्यौँ। र बाबु कृष्ण परियार युट्युब च्यानलमा पनि छ, सबैजनाले हेरेर साथ दिन सक्नुहुनेछ। अझै पनि माया गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिपिकाजी। यो गीत जस्तै यो गीतले तपाईँलाई जति उचाइ प्रदान गरेको छ, खासमा यो तपाईँ जति अहिले यो लाइटमा हुनुहुन्छ, हाइलाइटमा हुनुहुन्छ, त्यो चाहिँ अलिक पहिले
हजुर
लाइटमै हुनुहुन्छ।
गोथे सुन न यता कुरा, त्यो चाहिँ अझै अलिक पहिले नै हुनुपर्ने हो, तर भाग्य हुन्छ नि आफ्नो, त्यो कहाँनिर कतिखेर क्लिक भइन्छ अनि त्यसपछि अलि सजिलो हुन्छ।
हजुर। ए ल,
हजुर,
यहाँको सफलताको धेरै धेरै शुभकामना। अझै यस्तै हिट नम्बरहरू बजारमा आइरहोस्, हामी सुनिरहन पाऊँ।
धन्यवाद। Thank you, धन्यवाद।
ए गोथे, तिमीले पनि गाउला नि त भोलि पर्सि एउटा दुइटा गीत, उहाँलाई पनि लगेर गाइदिनुहोस्, गोथेलाई पनि लगेर एउटा दुइटा गीत गाउन लाउनुहोस् है।
मलाई एउटा कुरो के भन्नु मन लाग्यो भने नि,
अँ
राम्रो राम्रो गीतहरू जो गायक गायिका कलाकार साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भनिन्छ भने तपाईँ यो तपाईँ पहिले आउनुपर्ने किन आउनु भएन, तपाईँ पहिले चल्नुपर्ने किन चल्नु भएन, तपाईँ गीतहरू आउनुपर्ने किन आएन, पहिले चल्नुपर्ने किन चल्नु भएन भने किन भन्छ मान्छेहरूले?
न कस्तो किन भन्छन् सोध्नलाई।
यो कल्तुहता मलाई नै छ, तपाईँहरूलाई थाहा छैन भनिदिनु होला।
यस्तो हो कि गोथे, कस्तो भन्ने नि, तिमीले केही कुरा गरिरहेको छौ, तिमी सफल भइरहेको छौ, तर तिमीले आफूले गरेको कर्म अनुसारको फल पाएनौ भने त्यो अरूले पनि नोटिस गरिरहेको हुन्छ नि त होइन? उहाँले पाउनु पर्ने हो, उहाँले किन पाइरहनु भएको छैन, के कारणले गर्दाखेरि चाहिँ त्यस्तो भइरहेको छ भन्ने लाग्न सक्छ सबैलाई।
फल पाउनुको लागि सबैजना मिल्नु पर्यो, सबैजना मिलाइदिनु पर्यो।
त्यो चाहिँ
ल ल ल के भन्छ, मेरो तर्फबाट यो भयो, उसको तर्फबाट यो भनेर ट्याक्क टिमवर्क गर्नु पर्यो पो माथि पुगिन्छ। खालि भेट्दाखेरि तिमी त चल्नुपर्ने किन चलाएन हौ, तिम्रो गीत त चल्नुपर्ने किन चलाएन है भन्न मात्र हुन्छ त।
भनेपछि गोथेलाई दरै पेज परेको रहेछ यो कुरामा।
हो, यो कुरा चाहिँ हो है, टिम मिल्नुपर्छ।
न
टिममा सायद हाम्रो टिम नै मजबुत भएर यो गीत चल्यो, मलाई चाहिँ त्यस्तो लाग्छ।
यहाँको टिमको लागि, टिमवर्कको लागि यो
धन्यवाद। हजुर।
बस्छु म अब,
क्ल्याप। बस, तिम्रो काम बस्ने हो, बसिराख।
नसोचेको आयो कि क्या फेरि।
होइन, यो मैले सोचिसकेको थिएँ, तिमीले भन्छौ जस्तो मलाई लागिरहेको थियो।
ठिक ठिक।
गोथे, अब चाहिँ हामी जुहारी सुरु गर्नुपर्छ।
गरम।
अब जुहारी कुन भाकामा गाउँछौँ भनेर जान्नको लागि एकैछिन यता हेर्नु पर्यो।
तनहुँ जिल्ला भीमाद नगरपालिका वडा नम्बर 1 हुक्कामा बुबा रणबहादुर र आमा फुलमती देवीको कोखबाट जन्मिएका हुन् गायक तथा सर्जक निश्चल दवाडी। अलि लजालु स्वभावका उनी बाल्यकालदेखि नै गीत सङ्गीतमा निकै रुचि राख्दथे। गाउँघरमा हुने पूजाआजा रमाइलोमा गीत गाउने गर्दथे। विद्यालयमा हुने गायन प्रतियोगिताहरूमा पनि भाग लिने गर्दथे र पुरस्कृत समेत हुन्थे। निकै मिठो गाउने उनी मादल र बाँसुरी पनि बजाउँथे। उनी आफै बाँसुरी बनाउँथे पनि। श्री सिद्धार्थ मावि बडहर भन्ज्याङबाट एसएलसी तह उत्तीर्ण गरेका उनी विक्रमसम्म 2064 सालतिर आफ्नो उच्च शिक्षा अध्ययनका लागि पोखरा छिरे। पोखरा गइसकेपछि उनले गीत सङ्गीतबारे अझ धेरै सिक्ने र बुझ्ने अवसर समेत प्राप्त गरे। सङ्गीत क्षेत्रका व्यक्तिहरूसँगको सङ्गत पनि बढ्न थाल्यो। पिएन क्याम्पसमा पढ्दै गर्दा उनले दोहोरी साँझमा पनि काम गर्न थाले। पोखरा गए पश्चात उनले सबैभन्दा पहिले पोखरा रोधीमा काम गरेका थिए। उनलाई त्यहाँ रहँदै गर्दा उनका साथी करण तामाङले उनलाई गीत सङ्गीतमा लाग्नका लागि निकै प्रेरणा र हौसला दिने गर्दथे। उनलाई दोहोरीमा काम गर्ने वातावरण पनि करण तामाङले नै मिलाइदिएका थिए। पोखरा रहँदै गर्दा उनलाई अब आफ्नो गीत बजारमा ल्याउनुपर्छ भन्ने चाह बढ्न थाल्यो। फलस्वरूप विक्रम सम्वत 2064 सालतिर आयुष परियारसँगको सहकार्यमा आफ्नो पहिलो गीत तिहार राम्रो हाँसेर नाचेर बजारमा ल्याए, जसमा निश्चल दवाडी, आयुष परियार र तुलसी घरतीको आवाज रहेको थियो।
सो गीत त्यति सफल हुन सकेन। त्यसपछि उनले 2068 सालतिर अर्को गीत हजार खुसी आयो लिएर बजारमा ल्याए, जसमा उनको लय शब्द, उनको र सबिना श्रेष्ठ मगरको आवाज रहेको छ। यो गीत पनि व्यावसायिक रूपमा त्यति सफल भने हुन सकेन, तर पनि उनले हार भने पटक्कै मानेनन्। लगातार आफ्ना गीत तथा सृजनाहरू नेपाली गीत सङ्गीतको बजारमा ल्याइरहे। विक्रम सम्वत 2079 सालमा उनको अर्को सृजना सोल्टी बजारमा आयो, जसमा उनको लय शब्द र स्वर रहेको छ। उनलाई गायिका शान्तिश्री परियारले आवाजमा साथ दिएकी छिन्। सो गीत निकै चल्यो। फेसबुक, टिकटक, रिल्स लगायतका विभिन्न सामाजिक सञ्जालमा पनि असाध्यै रुचाइयो। यही गीत उनको साङ्गीतिक जीवनको कोसेढुङ्गा साबित भयो। अझ भन्नुपर्दा निरन्तरको मेहनत र सङ्घर्षले रङ ल्यायो। उनी गायक र सर्जक निश्चल दवाडी भनेर सबैमाझ लोकप्रिय भए। यो गीत गर्ने समयमा उनले अब यो पनि सफल भएन भने गीत सङ्गीतबाट विश्राम लिनु पर्ला कि भन्ने सोच बनाएका थिए। तर यति राम्रो प्रतिभा, यति मिठो स्वर यसै विलिन हुन कहाँ पाउँथ्यो र? त्यसो भएन पनि, गीत सफल भयो, उनी सफल भए। त्यसपछि उनलाई अझ हौसला र प्रेरणा प्राप्त भयो र अन्य गीतहरू पनि बजारमा ल्याइरहे र सफल पनि भइरह्यो। पछिल्लो समय उनको कश्मीरे पछ्यौरीले निकै बजार तताइरहेको छ। हालसम्म दर्जनभन्दा बढी गीत बजारमा ल्याइसकेका उनको सोल्टी बजारमा, गोर्खे खुकुरी, गङ्गे गोठालो, कश्मीरे पछ्यौरी लगायतका गीतहरू निकै चर्चित गीत हुन्। नेपाली लोक सङ्गीतमा आफ्नो लय, शब्द र स्वरको जादु चलाइरहेका उनको यो क्षेत्रमा यस्तै योगदान निरन्तर चलिरहोस् अनि सफल भइरहोस्। हार्दिक शुभकामना। कश्मीरे पछ्यौरी, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाचुन्जेल। निकै मिठो अनि चर्चित यस गीतमा गायक तथा सर्जक निश्चल दवाडीको लय शब्द, बाबुकृष्ण परियार र दीपिका बयम्बुको आवाज रहेको छ। बाबुकृष्ण परियार युट्युब च्यानल मार्फत बजारमा आएको यस गीतमा बाबुकृष्ण परियार र केपिना गोतामेको अभिनय रहेको छ। यो गीतबारे अझ रोचक किस्सा के छ भने रिलिज भएको 6 महिनापछि यो गीतले एकाएक चर्चा बटुलेको हो। यो रिपोर्ट तयार पार्दासम्म 6 करोड 10 लाख भन्दा बढी पटक हेरिसकिएको छ। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाचुन्जेल।
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामकान्छा पिरन्ती दुई दिन बाँचुन्जेल भन्ने गीतमा फेरि भन्ने गीतमा हामी
दार्जिलिङको रेल लामसाइला पिरती दुई दिन बाचुन्जेल। अन्त भन्ने गीतमा हामी जुहारी खेल्छौँ। अब कश्मीरे पछ्यौरी त छैन के अरे, उता चाहिँ पछ्यौरी ओढेर आउनु भएको छ। अब हामी यही भाकामा सुरु गर्छौँ जुहारी घम्सा घम्सी। तर त्योभन्दा अगाडि यो गीत प्रयोग गरे बापत, यो भाका प्रयोग गरे बापत यस गीतका वास्तविक स्रष्टा सर्जकलाई कानुन बमोजिमको रोयल्टी पनि प्रदान गर्ने भन्दै हामी सुरु गर्छौँ जुहारी घम्सा घम्सी जोडका तोड।
कश्मीरे पछ्यौरी।
छैन जोडी छैन मस्किनी, आफै भात पकाउने आफै पस्किने। छैन जोडी छैन मस्किने, आफै भात पकाउने आफै पस्किने। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइले पिरती दुई दिन बाचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइले पिरती दुई दिन बाचुन्जेल। हे लाम्साइले पिरती दुई दिन बाचुन्जेल।
हे हाम्रो कुरालाई के थाहा त, एउटै हो तिम्रो र मेरो व्यथा त।
ओह्रालो लागेको मृगसरी भो, एक्लो जीवन कठैबरी भो, ओह्रालो लागेको मृगसरी भो। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिराती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिराती दुई दिन बाँचुन्जेल। ए लामसाइले पिराती दुई दिन बाँचुन्जेल।
हे बुढी कन्या भन्न थाल्या छन्, मेरो नि अब त इज्जत फाल्या छन्। बुढी कन्या भन्न थाल्या छन्, मेरो नि अब त इज्जत फाल्या छन्। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। ए लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
कति दिन भो खानै खा छैन, भत्केको घर टाल्ने मान्छे पा छैन। कति दिन भो खानै खा छैन, भत्केको घर टाल्ने मान्छे पा छैन। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिराती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिराती दुई दिन बाँचुन्जेल। ए लामसाइले पिराती दुई दिन बाँचुन्जेल।
हे आफैसँग आफै थाकेमा, खै कुन्नीको लेख्या होला भाग्यमा। आफैसँग आफै थाकेमा, खै कुन्नीको लेख्या होला भाग्यमा। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। ए लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
ध्यान गा छैन आफ्नै कामतिर, छिप्पियो बोको झैँ भन्छन् गामतिर। ध्यान गा छैन आफ्नै कामतिर, छिप्पियो बोको झैँ भन्छन् गामतिर। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिराती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिराती दुई दिन बाँचुन्जेल। ए लामसाइले पिराती दुई दिन बाँचुन्जेल।
हे एउटा केटो जुराइदेऊ न मै, म भन्दा जेठोले अन्टी भन्छ भाइ। एउटा केटो जुराइदेऊ न मै, म भन्दा जेठोले अन्टी भन्छ भाइ। कश्मीरे
बाडी कसलाई लाइदिने, नतरुनी नजिक आइदिने, आमाको माडबारी कसलाई लाइदिने। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिराती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिराती दुई दिन बाँचुन्जेल। हे लामसाइले पिराती दुई दिन बाँचुन्जेल।
हे लाइदे लाउने धोकै फेरेर, इसारा दिइरहेछौ यतै हेरेर। लाइदे लाउने धोकै फेरेर, इसारा दिइरहेछौ यतै हेरेर। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। ए लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
कैयौँ वर्ष मुटु रेटियो, इसारा बुझिदिने बल्ल भेटियो। कैयौँ वर्ष मुटु रेटियो, इसारा बुझिदिने बल्ल भेटियो। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिराती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिराती दुई दिन बाँचुन्जेल। हे लामसाइले पिराती दुई दिन बाँचुन्जेल।
हे अहिलेसम्म थियौँ कुरेको, रहेछ कि हाम्रो नि लगन जुरेको। अहिलेसम्म थियौँ कुरेको, रहेछ कि हाम्रो नि लगन जुरेको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। ए लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
मुख्य कुरो मेट्न नपाउँदै, लगनको कुरा छ भेट्न नपाउँदै। मुख्य कुरो मेट्न नपाउँदै, लगनको कुरा छ भेट्न नपाउँदै। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिराती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिराती दुई दिन बाँचुन्जेल। हे लामसाइले पिराती दुई दिन बाँचुन्जेल।
हे आउँछ होला भेट्ने दिन नि, मन परेपछि त ढिला किन नि। आउँछ होला भेट्ने दिन नि, मन परेपछि त ढिला किन नि। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। ए लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
अचम्मै भो गफले पेले कि, गहिराई नै नापी पौडी खेले कि अचम्मै भो गफले पेलेकी, गहिराई नै नापी पौडी खेलेकी। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिराती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिराती दुई दिन बाँचुन्जेल। ए लामसाइली पिराती दुई दिन बाँचुन्जेल।
हे हो र तिमीलाई कहिले छोडेको, मैले त छैन कै मन जोडेको। अन्त कतै छैन। हो र तिमीलाई कहिले छोडेको, मैले त अन्त मन छैन जोडेको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। ए लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
एक्लै बसी किन रुन्थे म, छोडेकै भए नि खुसी हुन्थे म। एक्लै बसी किन रुन्थे म, छोडेकै भए नि खुसी हुन्थे म। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले फिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले फिरती दुई दिन बाँचुन्जेल। ए लामसाइले फिरती दुई दिन बाँचुन्जेल।
हे तिमी एक्लै मनी एक्लै छ, जोडाउन पिरती संसार बेग्लै छ। तिमी एक्लै मनी एक्लै छ, जोडाउन पिरती संसार बेग्लै छ। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। ए लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
कुरो गजब लाग्यो ठुलीको, नाम के हो घर कहाँ हो लाउरे फुलीको। कुरो गजब लाग्यो ठुलीको, के नाम हो घर कहाँ हो लाउरे फुलीको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिराती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिराती दुई दिन बाँचुन्जेल। ए लामसाइले पिराती दुई दिन बाँचुन्जेल।
हे हो त साँच्चै छैनौ चाल्पाको, नाम दिपा बयम्बु घर हो पाल्पाको। हो त साँच्चै छैनौ जाल्पाको, नाम दिपा बयम्बु घर हो पाल्पाको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। ए लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
धैर्य गरे रहेछ आइलाउनी, पालपालीहरूको ज्यानै खाइलाउने, धैर्य गरे रहेछ आइलाउने, पालपालीहरूको ज्यानै खाइलाउने। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिरती दुई दिन बाँचुन्जेल। हे लामसाइले पिरती दुई दिन बाँचुन्जेल।
हे मह हो के खान्छौ घिउ पनि, साह्रै नै हेन्सम छौ सोल्टी जिउ पनि। मह हो के खान्छौ घिउ पनि, साह्रै नै हेन्सम छौ सोल्टी जिउ पनि। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। ए लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
आवश्यक छ जीवन चलाउने, हिंसम छौ भन्दा नि पत्यार नलाउने।
साँच्चै हिरो हुनुहुन्छ।
आवश्यक छ जीवन चलाउने, हिंसम छौ भन्दा नि पत्यार नलाउने। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिरती दुई दिन बाँचुन्जेल। ए लामसाइले पिरती दुई दिन बाँचुन्जेल।
हे पाएपछि जन्न छोडिनी, उत्रै उत्रै सुहाउँछ हाम्रो जोडिनी। पाएपछि जन्न छोडिनी, उत्रै उत्रै सुहाउँछ हाम्रो जोडिनी। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। ए लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
बोलेकी छौ नजर जुदार, म दुःख पाउनीको गर्देऊ उद्धार। बोलेकी छौ नजर जुदार, म दुःख पाउनीको गर्देऊ उद्धार। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइले पिरती दुई दिन बाँचुन्जेल। ए लामसाइले पिरती दुई दिन बाँचुन्जेल।
हे एउटा कुरा भन्नै भुलेको, कलर ला हो कि कपाल फुलेको। एउटा कुरा भन्नै भुलेको, कलर ला हो कि कपाल फुलेको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। ए लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
हे जान्छु आज गुनै लाएर, कपाल भोसे तामै नुनै लाएर
किन नुन लाउनु भयो त सोल्टी?
छु आज गुनै लाएर, कपाल भोसे तामै नुनै लाएर।
तरकारी पकाउँदा?
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइले पिराती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइले पिराती दुई दिन बाँचुन्जेल। हे लाम्साइले पिराती दुई दिन बाँचुन्जेल।
हे मदुलही बनी आइदिम्ला, बिचरा सोल्टी जिउ कालो लगाइदिम्ला। मदुलही बनी आइदिम्ला, बिचरा सोल्टी जिउ कालो लगाइदिम्ला। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइला पिरती दुई दिन बाँचुन्जेल। ए लाम्साइला पिरती दुई दिन बाँचुन्जेल।
दुःख गरी टन्न गाउली, गोडामा तेल लाउली कालो लगाउली। दुःख गरी टन्न गाउली, गोडामा तेल लाउली कालो लगाउली। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइले पिराती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइले पिराती दुई दिन बाँचुन्जेल। हे लाम्साइले पिराती दुई दिन बाँचुन्जेल।
हे नाम थे गाना छैन मसित, के भनी बोलाम्ला बिहेपछि त। नाम थे गाना छैन मसित, के भनी बोलाम्ला बिहेपछि त। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइला पिरती दुई दिन बाँचुन्जेल। ए लाम्साइला पिरती दुई दिन बाँचुन्जेल।
जुनीभरि मेरै बनाउली, धेरै छ नाम मेरो कुन चाहिँ भनौली।
अब जे भन्दा राम्रो हुन्छ त्यही भन्ने।
जुनीभरि मेरै बनाउली, धेरै छ नाम मेरो कुन चाहिँ भनौली। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइले पिराती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइले पिराती दुई दिन बाँचुन्जेल। हे लाम्साइले पिराती दुई दिन बाँचुन्जेल।
हे लिन्न नाम लाज मानी त, ए हजुर भनेर बोलाम्ला नि त। लिन्न नाम लाज मानी त, ए हजुर भनेर बोलाम्ला नि त। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्साइला पिरती दुई दिन बाँचुन्जेल। ए लाम्साइला पिरती दुई दिन बाँचुन्जेल।
चोखो माया बुनिदिन्छु म, मुर्दारै भने नि सुनिदिन्छु म,
हो र, त्यस्तो माया है।
चोखो माया बुनिदिन्छु म, मुर्दारै भने नि सुनिदिन्छु म। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिराती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिराती दुई दिन बाँचुन्जेल। ए लामसाइली पिराती दुई दिन बाँचुन्जेल।
हे घरले पौला दैलो खोलौँला, त्यति साना राम्रो किन बोलौँला। घरले पौला दैलो खोलौँला, त्यति साना राम्रो किन बोलौँला। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, ए पिराती दुई दिन बाँचुन्जेल।
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
ए लामसाइली पिराती दुई दिन बाँचुन्जेल।
हे लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
ए लामसाइली पिराती दुई दिन बाँचुन्जेल।
हे लामसाइला पिरती दुई दिन बाँचुन्जेल।
यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि यहाँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समयले नेटो काट्न लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दै आजको लागि भने यो श्रृङ्खलाबाट गोथे सँगसँगै म मुना अर्याल पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।